अहिले चाहियो।
यो संस्कृति विद्या मन्दिर जनकपुर धाम विश्वकर्मा चौक वार्ड नम्बर 4 मा स्थित विद्यालयले र खास गरेर विद्यालयका भाइ बहिनीहरूले अध्ययनरत जुन विद्यार्थी छात्र छात्राहरू छन् तिनीहरूले आफ्नो नेतृत्व चयन गरेका छन्। उनीहरूले आफ्नो हकहितका लागि, आफ्नो राम्रो हुनका लागि भविष्यमा उनीहरूको चाहिँ पठन पाठनदेखि लिएर उनीहरूलाई आवश्यक परेका कुराहरूको बारेमा म्यानेजमेन्टसँग सम्म पुर्याइदिनका लागि उनीहरूले आफ्नो नेता चयन गरेका छन्, लिडर चयन गरेका छन्, हैन, जसमा चाहिँ हेड बोय एकजना र हेड गर्ल गरेर दुईजना यिनीहरूले चयन गरेका छन्। यो हाम्रो स्थापनाको पहिलो वर्ष नै हो, स्थापनाको पहिलो वर्ष नै हो र हामीले चाहिँ वास्तवमा भन्यो भने प्रजातान्त्रिक अभ्यासलाई निरन्तरता दिनका लागि विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई आफ्नो बाल्यकालदेखि नै, बचपनदेखि नै उनीहरूले चाहिँ कुन पद्धतिबाट, अब जस्तै हाम्रो प्रजातान्त्रिक गणतान्त्रिक मुलुक छ र त्यस अनुसारले आफ्नो लोकतान्त्रिक पद्धतिबाट आफ्ना क्रियाकलापहरू गर्न पाउन्, उनीहरूले पनि आफ्ना कुराहरू राख्न पाउन्, होइन। अब जस्तै शैक्षिक कुराहरू छन् र अन्य गतिविधिहरू, अन्य क्रियाकलापहरू छन्, उनीहरूको जिज्ञासा, उनीहरूको माग अनुसार, उनीहरूको आकाङ्क्षा अनुसार पनि हामीले अपडेट गर्दै आफूलाई जानुपर्छ। त्यस दृष्टिकोणले हामीले यो पद्धतिलाई उनीहरूलाई एउटा नलेजको लागि पनि, उनीहरूलाई एउटा यो लोकतान्त्रिक र खास गरेर डेमोक्रेटिक प्याटर्नमा कसरी हामीले आफ्नो नेतालाई चयन गर्ने त, कसरी नेतालाई हामीले सिलेक्ट गर्ने त, तिनीहरूको पनि अभ्यास होस्, तिनीहरूलाई जानकारी होस्, अवधारणा आओस्, त्यस दृष्टिकोणले पनि यो विद्यार्थीहरूलाई एउटा प्र्याक्टिस तपाईँहरूले हेर्नुभयो होला। चाहे बिहानदेखि नै, यो खास गरेर 2 दिन अगाडिदेखि नै सारा भाइ बहिनीहरू एकदम चुनावमय भएका छन्, एकदम इलेक्सनको रूपमा चाहिँ उनीहरूले देखिराखेका छन् र जस अन्तर्गत निर्वाचन आयोगलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगले हाम्रो हाकिम साहब पनि यहाँ हुनुहुन्छ, उहाँसँग पनि तपाईँले सम्पर्क गरेर दुई शब्द लिनुहोला, होइन। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, ब्यालेट बक्सदेखि लिएर बाँकी उहाँ उपस्थित भएर आएर हामीलाई ज्ञान दिएर, हामीलाई नलेज दिएर र भाइ बहिनीहरूलाई उत्साह बढाएर धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यसको लागि हामी चाहिँ पुरै संस्कृति विद्या मन्दिर परिवार उहाँको हार्दिक मतलब हृदयदेखि उहाँप्रति कृतज्ञता व्यक्त गर्दै।
मलाई यो स्कुलले बोलाउनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले के भन्नुभयो भने हाम्रो बच्चा बुच्चीलाई अब एउटा यो इलेक्सन कस्तो हुन्छ भने जस्ट सिकाइदिनुहोस् होइन, भनिदिनुहोस् कस्तो हुन्छ आएर एकचोटि। अनि बच्चाहरू धेरै उत्साहित छन्, उनीहरूले चुनाव कस्तो हुन्छ, कसरी गर्ने, के गर्ने भनेर। अनि सरले भन्नुभयो हुन्छ सर, कहिले छ डेट भन्नुभयो, हामी ठिक छ आइदिन्छौँ, हजुरहरूलाई सहयोग गरिदिन्छौँ। अनि हामीहरूले ब्यालेट पेपर पनि दिए, के अरे ब्यालेट बक्स दिए। अनि ब्यालेट बक्स लिएर आउनुभयो सरहरू। अनि अब फेरि आज बोलाउनु भयो। अनि एउटा धेरै मलाई खुसी लाग्यो कि सरहरू यति उत्साहित हुनुहुन्छ, बच्चाहरू पनि धेरै उत्साहित थियो। चुनाव पनि गर्दाखेरि सब समयमै आएर लाइनमा उभिएर बसिरहेको थियो भाइ बहिनीहरू, धेरै खुसी लाग्यो होइन। र मजाले एकदम कन्फिडेन्टका साथ उनीहरूले जसरी भोट हाल्यो, खसायो होइन, आफूलाई एउटा मनपर्ने, अब यसैमध्ये जो क्यान्डिडेट थियो मनपर्ने क्यान्डिडेटलाई दियो भोट, जितायो, धेरै खुसी लाग्यो होइन। र धेरै राम्रोसित सम्पन्न गर्यो भाइहरूले, त्यो धेरै खुसी लाग्यो। र म स्कुलका सबै सर समेत, अब हाम्रो प्रिन्सिपल सर लगायत अरू सबै साथीहरू सरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। र यसमा जित्ने अब हेड बोयको तर्फबाट जितेको भाइ युवराज अग्रवाल, जसले 35 चाहिँ टोटल चाहिँ भोट ल्यायो, त्यसलाई उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हेड गर्लबाट आराध्य पौडेलले 48 ल्याएर जो उहाँ पनि सिलेक्टेड हुनुभएछ, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अरू भाइहरू, अब यो एउटा गेम मात्रै थियो है, यसलाई चाहिँ कुनै एउटा उसको रूपमा नलिनु होइन, म जितेन, मलाई दिएन, यसले मलाई भोट दिएन, यस्तो गरेन, त्यो एउटा यो गेम मात्रै हो है, यसलाई अरू नठान्नु हैन। सब जितेका पनि नजितेका पनि सबै एकै ठाउँमा बस्ने हो, मजाले पढ्ने हो, सबै काम गर्ने होइन। यसलाई गेम जस्तो मात्रै लिएर एउटा अगाडि बढ्ने होइन। र यो एउटा सिकाइ मात्रै थियो, अरू केही होइन हैन। यो सिकाइ थियो अनि त्यो सिकाइ पद्धतिबाट चाहिँ ऊ सिलेक्टेड भयो। कसरी सिलेक्ट हुन्छ भनेर यो सिकाइ मात्रै हो, यसलाई गेमको रूपमा मात्रै लिएर र ऊ अगाडि बढ्नु। र धेरै धेरै बधाई पनि छ दुवैजनालाई। ल जसरी तिमीले यो उ गरेछौ नि त्यस्तै पढाइमा पनि अगाडि बढ्नु र मेरो उ छ है, र बनेपछि भोलि राम्रो ठुलो मान्छे बन्नु, एकदम खुसी लाग्छ।
सानो भयो।
धेरै बहिनीलाई पनि धेरै एकदम बधाई छ, राम्ररी गर्नु है।